शैक्षिक सत्र 2080 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नको लागि म विद्यालयका प्रधानाध्यापक आदरणीय ध्रुवराज घिमिरे सरलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक शिक्षक साथी शशिराज घिमिरे सरलाई। श्री कुसुमाकर माध्यमिक विद्यालय मध्य नेपाल नगरपालिका 7 करापोटार लमजुङ विद्यालय प्रगति प्रतिवेदन 2081। श्री कुसुमाकर माध्यमिक विद्यालय 35औं वार्षिकोत्सव समारोह तथा अभिभावक सम्मेलनका सभापति एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व, गण्डकी प्रदेश सरकार आर्थिक मामिला मन्त्री माननीय श्री टकराज गुरुङज्यू, विशिष्ट अतिथि एवं मध्य नेपाल नगरपालिकाका नगर प्रमुख श्री रमेश कुमार पाण्डेज्यू, विशेष अतिथि नगर उपप्रमुख श्री सीता गुरुङज्यू, विशेष अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति लमजुङका उपसभापति श्री आनन्द घिमिरेज्यू, विशेष अतिथि मध्य नेपाल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री चण्डिका प्रसाद पौडेलज्यू, अतिथिहरू मध्य नेपाल नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री हिराबहादुर गुरुङज्यू लगायत सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, साथै कार्यपालिकाका सदस्यज्यूहरू, नगर शिक्षा अधिकारी, विभिन्न राजनीतिक दलका प्रदेश, जिल्ला एवं नगर तथा वडा स्तरका सभापति, अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, मध्य नेपाल नगरपालिका नगर कार्यपालिकाका पदाधिकारीहरू, पूर्व विशेष अध्यक्षहरू, यस वडाका वडा सदस्यहरू, विद्यालयलाई आर्थिक रूपमा सहयोग गर्नुहुने अति विशिष्ट विशिष्ट कीर्तिमान प्रमुख आजीवन आजीवन चन्दादाताहरू, जग्गादाताहरू, छात्रवृत्तिदाताहरू, क्याम्पस प्रमुख, विभिन्न विद्यालयका प्र एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, आमा समूह, युवा क्लब, वन समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विद्यालयलाई माया गर्नुहुने महानुभावहरू, लगनशील सहकर्मी शिक्षक साथीहरू, लक्ष्य प्राप्तिमा अहोरात्र लागि परेका देशका सुन्दर भविष्य प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, पूर्वी कास्की र पश्चिम लमजुङ साथै महेन्द्री र गोमती नदीको सङ्गम स्थल ईशानेश्वर महादेवको पवित्र भूमिमा अवस्थित श्री कुसुमाकर माविको 35औं वार्षिकोत्सव समारोहको अवसरमा प्रको हैसियतले यो प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा आफूलाई अति गौरवान्वित महसुस गरिरहेको छु। सर्वप्रथम त म यस घडीमा विद्यालयको यो महान पर्वमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै यस पावन अवसरमा देशको परिवर्तनका खातिर विभिन्न बलिदानीपूर्ण सङ्घर्ष, युद्ध एवं आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू तथा यस विद्यालयको स्थापना काल तथा तत्पश्चातका घडीमा विद्यालयप्रति अहोरात्र समर्पित भई लाग्दा लाग्दै दिवंगत हुनुभएका चन्दादाता महानुभावहरू, जग्गादाताहरू, समाजसेवीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै विद्यालयलाई हालसम्म यस अवस्थामा ल्याउन विभिन्न तह र तब्कामा रही सहयोग गर्नुहुने, अहोरात्र खट्नुहुने सम्पूर्ण समाज तथा शिक्षाप्रेमी महानुभावप्रति उच्च सम्मान टक्र्याउँछु। अब म विद्यालयको छोटो ऐतिहासिक पृष्ठभूमिको अगाडि बढाउन गइरहेको छु। यस विद्यालयको ऐतिहासिक पृष्ठभूमि केलाउँदा 2036 सालमा महादेव ठाँटी प्राविको रूपमा थापियो विद्यालय, 2042 सालमा कुसुमाकर प्रावि, 2046 सालमा कुसुमाकर संस्कृत मावि, 2047 सालमा सारा माविमा रूपान्तरण भई कुसुमाकर मावि हुँदै 2050 सालमा माध्यमिक विद्यालयको स्थायी स्वीकृति प्राप्त गर्यो भने 2053 सालमा लमजुङ जिल्लाकै तेस्रो उच्च माविको रूपमा सम्बन्धन प्राप्त गरी आज यो विद्यालयले कक्षा मन्टेश्वरीदेखि कक्षा 12सम्म कक्षा सञ्चालन गर्दै आइरहेको छ। मन्टेश्वरीदेखि कक्षा 7सम्म पूर्ण रूपमा अङ्ग्रेजी माध्यममा, कक्षा 8, 9 र 10मा अङ्ग्रेजी र नेपाली दुवै माध्यममा तथा कक्षा 11 12मा नेपाली माध्यममा पठन पाठन सञ्चालन गरिएको बेहोरा जानकारी गराउँछु। विद्यालय सञ्चालनमा ईशानेश्वर आध्यात्मिक विद्यापीठको ठुलो भूमिका रहेकाले यस संस्थाको जननी संस्थाको रूपमा उक्त विद्यापीठलाई स्मरण गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, अब म विद्यालयको शैक्षिक तथा भौतिक पक्षको हालको अवस्था, समस्या, भावी योजनाहरू यो गरिमामय भेलामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। शैक्षिक पक्ष विद्यालयको केन्द्रीय पक्ष हो। विद्यालयका सम्पूर्ण गतिविधि र क्रियाकलापहरू शैक्षिक पक्षको विकासका लागि परिलक्षित भएका हुन्छन्। अब म विद्यालयको शैक्षिक पक्षको हालको अवस्था, समस्या, भावी योजनाहरू यो गरिमामय भेलामा प्रस्तुत गर्न गइरहेको छु। यस विद्यालयबाट शैक्षिक सत्र 2080 सालमा 54जना विद्यार्थीहरू एसईई परीक्षामा सामेल भएकामा एकजना विद्यार्थी विश्वास घिमिरेले 4.00 जीपीए हासिल गर्नुका साथै अन्य 45जना विद्यार्थीहरू एसईई सफल भएकामा उनीहरू सबैलाई विद्यालय परिवारका तर्फबाट हार्दिक हार्दिक बधाईसहित उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै एसईई कक्षा 12 का परीक्षामा प्राप्त जीपीए र अन्य कक्षाको औसत सिकाइ उपलब्धि प्रस्तुत गर्ने अनुमति चाहन्छु। एसईई परीक्षामा प्राप्त जीपीए विवरण यस प्रकार रहेको छ। 4 जीपीए हासिल गर्ने एकजना, 3.4देखि 3.6देखि 4 मुनि जीपीए प्राप्त गर्ने 3जना, 3.2बाट 3.6सम्म 11जना, 2.8देखि 3.2सम्म 19जना, 2.4देखि 2.8सम्म 13जना, 1.6 भन्दा कम 9जना, जम्मा 54जना। यसै गरी कक्षा 12मा 3.6देखि 4 जीपीए ल्याउने कुनै पनि 0, 3.2देखि 3.6सम्म ल्याउने 2जना, 2.8देखि 3.2 ल्याउने 14जना, 2.4देखि 2.8 जीपीए ल्याउने 31जना, 2.0देखि 2.4 जीपीए ल्याउने 3जना, 1.6 भन्दा कम जीपीए ल्याउने 9जना, जम्मा 59जना। यस्तै गरी बाल विकासदेखि कक्षा 9सम्मको शैक्षिक सत्र 2081 को औसत सिकाइ उपलब्धि। बाल विकास 4, कक्षा 1 3.27, कक्षा 2 3.55, कक्षा 3 3.26, कक्षा 4 3.05, कक्षा 5 3.06, कक्षा 6 2.87, कक्षा 7 2.88, कक्षा 8 2.59, कक्षा 9 2.47, कक्षा 11 2.35। आदरणीय अभिभावकजीहरू, अब म यसै शैक्षिक सत्रको कक्षागत विद्यार्थी सङ्ख्या, शिक्षा विवरण, यस वर्ष सञ्चालन गरिएका अतिरिक्त क्रियाकलाप, शैक्षिक गुणस्तर वृद्धिलाई सञ्चालन गरेका कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। विद्यार्थी सङ्ख्या विवरण कक्षा बाल विकास छात्र 27, छात्रा 20, जम्मा 47, केजी छात्र 6, छात्रा 9, जम्मा 15। अब म छात्र पहिला भन्छु, छात्रा त्यसपछि, अनि जम्मा यहाँले बुझिदिनु होला। कक्षा 1 4 9 13, कक्षा 2 11 12 23, कक्षा 3 13 13 26, कक्षा 4 15 15 8 23, कक्षा 5 23 16 39, कक्षा 6 24 15 39, कक्षा 7 20 23 43, कक्षा 8 34 19 53, कक्षा 9 28 32 60, कक्षा 10 31 23 54, कक्षा 11 19 25 44, कक्षा 12 29 9 38, जम्मा छात्र सङ्ख्या 284, छात्रा सङ्ख्या 233, टोटल 517। शिक्षक तथा कर्मचारी विवरण तह बाल विकास दरबन्दी 2, प्रावि दरबन्दी 8 जम्मा 8, निमावि दरबन्दी 3, राहत 1, काज 1, निजी 1 जम्मा 6, मावि दरबन्दी 7 जम्मा 7, कक्षा 11 12 दरबन्दी 2 जम्मा 2, लेखापाल दरबन्दी 1 जम्मा 1, कार्यालय सहयोगी दरबन्दी 1, निजी 1 जम्मा 2, दरबन्दी 24, राहत 1, काज 1, निजी 2 गरी जम्मा 28 जना। मुख्य अतिरिक्त क्रियाकलापहरू शैक्षिक क्यालेन्डर 2080मा उल्लेखित निम्नलिखित अतिरिक्त क्रियाकलाप सञ्चालन गरियो। कक्षा 8, 10 र 12 को 3 दिने शैक्षिक भ्रमण तथा शिक्षक स्टाफको 2 दिने अध्ययन अवलोकन भ्रमण, आधारभूत तह र मावि तहमा सर्जनात्मक हाजिर जवाब, चित्रकला, खुला कविता पाठ, वाद विवाद, निबन्ध, मेमोरी टेस्ट, कक्षा 11 को आयोजनामा कक्षागत फुटबल, अङ्ग्रेजी स्पेलिङ टेस्ट, तीज गीत प्रतियोगिता, देउसी भैलो, विज्ञान सामग्री प्रदर्शन, सर्जनात्मक छात्र छात्रा भलिबल जस्ता विभिन्न प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गरिएको, कुसुमाकर तारा एकल गायन र एकल नृत्य सञ्चालन गरिएको, शैक्षिक गुणस्तर अभिवृद्धिलाई सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू। कक्षा 10 का विद्यार्थीहरूलाई पठन पाठनमा सहजता ल्याउन होस्टेल कार्यक्रम सञ्चालन गरिएको। कक्षा 10 का विद्यार्थीलाई प्रत्येक शनिबार समय तालिका मिलाई साप्ताहिक परीक्षा सञ्चालन गरिएको। कक्षा 10 का विद्यार्थीलाई लागि बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म 6 to 6 programme सञ्चालन गरी पठन पाठनमा तीव्रता ल्याइएको। प्रत्येक परीक्षाको एक महिना अगाडि आधारभूत तहका लागि कोचिङ कक्षा सञ्चालन गरिएको। अभिभावक शैक्षिक गुणस्तर अभिवृद्धिलाई कक्षागत अभिभावक भेला गरी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको। सहायक प्रहर अङ्ग्रेजी माध्यम प्रमुखको संयोजकत्वमा प्रत्येक दिन अन्य 2 जना शिक्षकसहित विद्यार्थीहरूलाई गेटमा स्वागत कार्यक्रम सञ्चालन गरिएको। विद्यार्थीहरूलाई अभिभावकको रोलमा प्रगति विवरण वितरण गरिएको। प्रत्येक महिनाको अन्तिम दिन शिक्षक स्टाफ बैठक बसी शैक्षिक गुणस्तर अभिवृद्धि सम्बन्धमा छलफल गर्ने गरिएको। हस्तलेखन सिप अभिवृद्धिका निम्ति कक्षा 3 देखि 12 सम्मका विद्यार्थीहरूलाई सहभागी गराई एक हप्ते हस्तलेखन सिप प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको। विभिन्न विद्यालय तथा सङ्घ संस्थाद्वारा आयोजना गरिएका प्रतियोगितात्मक कार्यक्रममा विद्यार्थीहरू सहभागी गराई उच्च स्थान हासिल गर्न सफल बनाइएको। कुसुमाकर तारा अन्तर्गत बाह्य निर्णायक झिकाई एकल गायन तारा र एकल नृत्य तारा प्रतियोगिता रूपमा सञ्चालन गरिएको। भौतिक अवस्था। आदरणीय अभिभावकज्यूहरू, भौतिक पक्षलाई विद्यालयको आधार मानिन्छ। पूर्वाधार तयार नभए विद्यालय गुणस्तर शिक्षा प्रदान गर्न सक्दैन। शिक्षामा देखिएका चिन्तन तथा सोचहरू व्यवहार रूपले प्रयोग गर्न सके, व्यवहार रूपमा प्रयोग गर्न समेत भौतिक पक्षको विकास हुनु अत्यन्त आवश्यक हुन्छ। विद्यालयलाई आवश्यक भौतिक स्रोत र साधन जुटाउन सरकार निकायहरू, दात्री निकायहरू, स्थानीय सहयोगदाताहरूबाट प्राप्त भएको सहयोग उल्लेखनीय छ। यस वर्ष विभिन्न निकायबाट प्राप्त सहयोग विवरण यस प्रकार रहेको छ। मध्य नेपाल नगरपालिका एवं वडा नम्बर 7 शैक्षिक सुधार कार्यक्रम अन्तर्गत सभा हलका लागि फर्निचर तथा साउन्ड सिस्टमका लागि रु 2 लाख, विद्यालय परिसर खेल मैदानमा जाने सिँढी बाटो निर्माणका लागि रु 3 लाख, विद्यालय कक्षाकोठा विद्युतीय वायरिङ गर्नका लागि रु 3 लाख प्राप्त काम सम्पन्न भएको। अब 2081-82 अन्तर्गत उत्कृष्ट जीपीए हासिल गरेर सफल विद्यालयका लागि रु 22,500 पुरस्कार प्राप्त भएको। यसै गरी वडा नम्बर 7बाट विद्यालय परिसरबाट खेल मैदानमा जाने सिँढी बाटो निर्माणका लागि रु 1 लाख, विद्यार्थीहरूका निम्ति हस्तलेखन सुधार तालिमका लागि रु 50,000, विद्यार्थीहरूका लागि वार्षिकोत्सवमा स्टेसनरी सामग्री वितरणका लागि रु 50,000। अब 2081-82 अन्तर्गत विद्यालय परिसरमा गार्डन निर्माण, अहिले गार्डन निर्माण भइरहेको छ, निर्माण तथा डस्टलेसका लागि रु 4 लाख तथा उच्च जीपीए ल्याएका विद्यार्थीलाई प्रोत्साहन पुरस्कार बापत रु 50,000। वडा अध्यक्ष हिराबहादुर गुरुङको पहलमा 170 जना विपन्न विद्यार्थीहरूलाई स्पोर्ट ड्रेस एवं पुरस्कार वितरण गरिएको। गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट स्टिम ल्याबका लागि रु 6,50,000, शिक्षा विकास निर्देशनालय गण्डकी प्रदेश पोखराबाट 8, 9 र 10मा अङ्ग्रेजी, गणित र विज्ञान विषयमा न्यून सिकाइ भएका विद्यार्थीहरूका लागि अतिरिक्त कक्षा सञ्चालनलाई रु 82,500। अमेरिकी निवासी समाजसेवी व्यक्तित्व कमल केसीबाट अनाथ र विपन्न विद्यालय छात्रवृत्ति स्वरूप रु 1,50,000, नगद पोसाक बापत रु 13,000 र करिब 1 लाख बराबरको सूचना यन्त्र प्राप्त भएको छ। सामाजिक विकास कार्यालय बेसर लमजुङबाट प्रारम्भिक बाल विकासलाई सिकाइ सामग्री व्यवस्थापन अनुदान रु 1 लाख, अब म 1 लाख रुपियाँ प्राप्त भएको छ। अब म हालको भौतिक अवस्था परिणात्मक विवरण प्रस्तुत गर्न चाहन्छु। जग्गा 9 रोपनी 11 आना, भवन सङ्ख्या 807 वटा, कोठा सङ्ख्या 37, शौचालय पक्की 4वटा, फर्निचर, कम्प्युटर, व्हाइट बोर्ड, खेलकुद सामग्री, पुस्तक लगायतका भौतिक वस्तुहरू यहाँ प्रस्तुत गरिएको छैन। अब म यस विद्यालयको भौतिक पक्ष देखिएका केही समस्याहरू तथा आवश्यकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। समस्याहरू: कक्षा कोठाका फर्निचरलाई आधुनिक क्रियाकलाप मैत्री एवं बालमैत्री तवरले व्यवस्थापन गर्न आवश्यक रहेको। विज्ञान प्रयोगशालामा पर्याप्त सामग्रीको व्यवस्थापकीय पक्षमा सुधार आवश्यक देखिएको। खेलकुद मैदानलाई थप व्यवस्थित गर्नका लागि पर्याप्त खेल सामग्री आवश्यक रहेको। विद्यालयभित्र होस्टेल सञ्चालन भए तापनि छात्र छात्राहरूलाई छुट्टा छुट्टै र उपयुक्त भवन आवश्यक रहेको। कम्प्युटर ल्याबमा पर्याप्त मात्रामा ब्रान्डेड कम्प्युटर राम्ररी चल्ने किसिमको उपयुक्त भोल्टेज सहितको विद्युत एवं विद्युत भोल्टेज नभएका बखत ब्याकअपको व्यवस्था मिलाउन आवश्यक रहेको। सेवा क्षेत्र ठुलो भएकाले विद्यार्थीको आवागमनका निम्ति स्कुल बस उपलब्ध गराउन आवश्यक रहेको। पानीको स्रोत टाढा भएका कारण खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न अत्यावश्यक रहेको। विद्यालय परिसरलाई धुलोरहित बनाउने कार्य क्रमशः वडा कार्यालय र नगरपालिकाको सहयोगमा निर्माण कार्य जारी रहेको साथै यसलाई पूर्णता दिन आवश्यक देखिएको। शिक्षक, अभिभावक तथा विद्यालयलाई मोटिभेसनल अर्थात् उत्प्रेरणात्मक तालिम सञ्चालन गर्न आवश्यकता देखिएको। विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दी कम हुनाले शिक्षकलाई सृजनशील एवं अनुसन्धानात्मक कार्यमा संलग्न गराउन अतिरिक्त समय प्रदान गर्न आवश्यक महसुस भएको। सबै शिक्षकहरूमा आइसिटी सम्बन्धी ज्ञानको अभाव सम्बोधन गर्न आवश्यक देखिएको।
कक्षा कोठामा पर्याप्त शैक्षिक सामग्रीको व्यवस्थापन गर्न अत्यावश्यक रहेको, गरिब तथा ज्यन्ता विद्यार्थीलाई आवश्यक प्रोत्साहन छात्रवृत्तिको व्यवस्था गर्न आवश्यक रहेको, नमुना विद्यालयका लागि मूल सडकबाट विद्यालयको मूल गेटसम्म बाटो पिच गर्न नसकेको तथा क्षेत्र विस्तारका लागि थप जग्गा जोड्न आवश्यक रहेको, विद्यालयको मूल गेट छेउमा रहेको 4 कोठे पक्की भवनको लागि माथिल्लो तला निर्माण कार्य पुरा गर्न अत्यावश्यक रहेको। आदरणीय अभिभावकज्यूहरू, विद्यालयको स्थापना कालदेखि हालसम्म विद्यालयमा अध्ययन गरेर राम्रो नतिजा ल्याउने बालबालिकाहरूलाई विभिन्न समय विभिन्न महानुभावहरूले पुरस्कार तथा छात्रवृत्ति घोषणा गर्नुभएको छ र वार्षिक रूपमा वार्षिकोत्सवको अवसरमा दाताहरूको हातबाट पुरस्कार र छात्रवृत्ति वितरण गर्दै आएको कुरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। अब म छात्रवृत्ति दाताको नाम चाहिँ अगाडि नै उद्घोष भइसकेको हुनाले यस विद्यालयको लागि 2051 सालमा पहिलो छात्रवृत्ति दाताको रूपमा रामचन्द्र घिमिरे शास्त्री उहाँले शैलेन्द्र स्मृति पुरस्कार भनेर उहाँले 2051 सालमा थापना गर्नुभएको थियो। तत्पश्चात अहिले हाम्रोमा लगभग 32 जना दाताहरूले छात्रवृत्ति प्रदान गर्नुभएको छ र रामचन्द्र घिमिरे शास्त्री पहिलो र संस्थापक छात्रवृत्ति दाता हुनुहुन्छ र उहाँले 50,000 रुपियाँ अक्षयकोष राखिदिनु भएको छ। त्यसको 70% विद्यार्थीहरूलाई छात्रवृत्तिको रूपमा वितरण गरेर 30% अक्षयकोषमा जम्मा गर्ने किसिमले उहाँले चाहिँ विद्यालयलाई छात्रवृत्ति थापना गर्नुभएको थियो। अब म धेरै यो भन्न चाहिनँ। उल्लेखित अब विभिन्न छात्रवृत्ति पुरस्कार दाताहरूलाई यस गरिमामय बेलामा विद्यालय तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु, साथै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। प्रातः स्मरणीय यिनै तथ्यहरूलाई हृदयङ्गम गरी आजको यस पावन अवसरमा हाम्रा आदरणीय अभिभावकज्यूहरूले आफ्ना आफन्तजनहरूको तर्फबाट कुनै अक्षय कोष, कुनै स्मृति कोष, कुनै पुरस्कार कोष, कुनै छात्रवृत्ति कोष तथा अन्य सहयोग कोषहरू थापना गरी सहयोग गर्न गराउन यहाँहरू समक्ष विद्यालय परिवार हार्दिक हार्दिक अपिल गर्दछ। आर्थिक पक्ष, भौतिक पक्ष र शैक्षिक पक्ष विकासका लागि आर्थिक पक्षको ठुलो भूमिका रहन्छ। आर्थिक पक्ष बलियो भए मात्र अपेक्षित उपलब्धि हासिल गर्न सकिने कुरा सर्वस्वीकार्य छ। आर्थिक प्रतिवेदनको पूर्ण अंश अघि नै हाम्रो विद्यालयको लेखापाल मार्फत हामीले सुनिसकेका छौँ, त्यसलाई मैले अब यहाँ दोहोऱ्याउन चाहिनँ। अब विद्यालयको थापना कालदेखि हालसम्म आइपुग्दा विभिन्न महानुभावले चन्दादाता सदस्यको विभिन्न मर्यादा स्तरमा रही सहयोग गर्दै आउनुभएको छ। चन्दा सङ्कलन अभियानमा विशिष्ट चन्दादाताहरूको स्वर्गारोहणमा सम्मानका लागि विद्यालयमा बिदा दिँदै आएकामा विद्यार्थीको पठन पाठनलाई मध्यनजर गरी शैक्षिक सत्र 2079बाट उहाँहरूको सम्मानमा विद्यालयको प्रार्थना समयमा श्रद्धाञ्जली अर्पण गरी शोक पुस्तिकामा शोक प्रस्ताव पारित गर्ने र 13औं दिनभित्र शोक पत्र प्रदान गर्न चन्दादाताकै घरमा गई श्रद्धाञ्जली अर्पण गर्न विद्यालय परिवार उपस्थित हुने गरेको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, आजको दिन भनेको विद्यालय सञ्चालन गर्ने क्रममा के कस्ता अल्पकालीन र दीर्घकालीन योजनाहरूका साथ गत वर्ष अगाडि बढिएको थियो त्यसको समीक्षा गर्ने र आगामी वर्षलाई विद्यालयका भावी योजनाहरू के कस्ता रहन्छन् र आजको वार्षिकोत्सवमा के कस्ता सुझावहरू आउँछन् त्यो सुझावलाई मध्यनजर राखेर भावी योजनाहरू बनाउने दिनको रूपमा मैले यो दिनलाई लिएको छु। त्यसैले म छोटकरी रूपमा विद्यालयका अल्पकालीन र दीर्घकालीन योजनाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। अल्पकालीन योजनाहरू केही मात्रामा नयाँ फर्निचर तथा मर्मत गर्नुपर्ने, पुस्तकालय विस्तार, खेल सामग्री व्यवस्थापन, कम्प्युटर ल्याबमा 10 सेट ब्रान्डेड कम्प्युटर थप गर्ने, शिक्षकहरूको पेसागत दक्षता वृद्धिका लागि शैक्षिक सत्रको सुरुमा 5 दिने तालिमको व्यवस्था गर्ने, लेखा शाखा, पुस्तकालय, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, स्टोर लगायतका संवेदनशील स्थानमा सिसी क्यामेरा जडान गर्ने कार्य अन्तर्गत जम्मा 8वटा जोडिसकिएको छ भने बाँकी 8 स्थानमा तत्काल जडान गर्ने, अनियन्त्रित विद्युत भोल्टेजको सुधारका लागि सम्बन्धित निकायमा पहल गर्ने, कक्षा 8 र 10 का विद्यार्थीलाई सही सत्रको सुरुदेखि नै 6 to 6 प्रोग्रामलाई निरन्तरता दिने, वडा कार्यालयको समन्वयमा हस्तलेखन सिप अभिवृद्धि प्रशिक्षणलाई आगामी वर्षमा निरन्तरता प्रदान गर्ने, स्कुल म्यानेजमेन्ट सफ्टवेयर राख्ने, हालसालै सञ्चालित विद्यालयको वेब पेजमा सूचना तथा गतिविधिहरूलाई नियमित अद्यावधिक गर्दै जाने। दीर्घकालीन योजनाहरू 2 वर्षभन्दा बढी समय लगाई सम्पन्न गर्ने योजनालाई मैले दीर्घकालीन योजनाका रूपमा लिएको छु, जुन यस प्रकार छन्। प्रत्येक कक्षा कोठामा अत्याधुनिक प्रविधियुक्त स्मार्ट बोर्ड वा स्मार्ट टिभी जडान गर्ने, आधुनिक विज्ञान प्रयोगशाला निर्माण गर्ने, ब्याडमिन्टन कोर्टको निर्माण गर्ने, खेलकुद र सङ्गीत शिक्षक तथा स्टाफ नर्सको व्यवस्था गर्ने, मन्टेसरी विधिअनुसार कक्षा कोठा व्यवस्थापन र सामग्री खरिद गर्दै जाने, विद्यालयका उपज तथा भूपू विद्यार्थी मञ्चलाई सक्रिय बनाई विद्यालयको हितका निम्ति पुनर्मिलन कार्यक्रम एवं अन्तर्क्रियालाई उपलब्धिमूलक बनाउने, दिगो शैक्षिक गुणस्तर विद्या थप कार्यक्रमहरू सञ्चालन गर्ने, टाढाबाट आउने सेवा क्षेत्रका विद्यालयलाई नियमित बस सञ्चालनका लागि पहल गर्ने। निष्कर्ष, अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्तताका बावजुद हाम्रो विद्यालयप्रति अपार माया खन्याई विद्यालयको गरिमामय 35औं वार्षिकोत्सव समारोह 2081 को प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा उपस्थित भई समारोहको शोभा बढाइदिनु भएकोमा गण्डकी प्रदेश सरकार आर्थिक मामिला मन्त्री माननीय श्री डाक्टर टकराय गुरुङजीप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस विद्यालयले आगामी वर्षहरूका लागि बनाएका विकासका योजनाहरूलाई मध्यनजर गरी नमुना विद्यालय पूर्वाधार निर्माण अन्तर्गत सुरु गर्न लागेका अल्पकालीन तथा दीर्घकालीन कार्यक्रमका निम्ति आवश्यक पहल गरिदिनुहुन्छ भन्ने कुरामा म गण्डकी प्रदेश सरकार एवं स्थानीय नगर सरकारप्रति पूर्ण रूपले आशावादी छु। त्यस्तै गरी विशेष अतिथि तथा अतिथिको रूपमा मञ्चमा विराजमान सम्पूर्ण व्यक्तित्वहरू कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आफ्नो स्थानबाट सहयोग गर्ने सम्पूर्ण महानुभावहरू वार्षिकोत्सव समारोहलाई भव्य रूपमा सफल तुल्याउन दिनौँ खट्नुभएका विद्यालयका सेवारत सहकर्मी शिक्षक कर्मचारी साथीहरू, अभिभावकज्यूहरू एवं अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूप्रति हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आगामी दिन पनि यस्तै सहयोगको अपेक्षा गर्दछु। आदरणीय अभिभावकज्यूहरू, सम्भवतः यही अवस्था यथावत रहेमा यस विद्यालयको वार्षिकोत्सवमा प्रको हैसियतले प्रस्तुत हुने विद्यालय प्रतिवेदन, यो प्रतिवेदन मेरा लागि अन्तिम रहनेछ। यसकारण यो प्रतिवेदन व्यक्तिगत रूपमा मेरा निम्ति विशेष महत्त्व बोकेको छ। साथै यसले मभित्र छुट्टै किसिमको भावनात्मक परिवेश सिर्जना गरेको पनि अनुभूति भइरहेको छ। यो विद्यालय तपाईँ हामी सबैको मेहनत र पसिनाबाट सिर्जित शैक्षिक धरोहर हो। आज अझै यसको विकासमा तपाईँ सम्पूर्ण अभिभावकहरू, चन्दादाताहरू तथा बुद्धिजीवीहरूको ठुलो आवश्यकता परिरहन्छ। सबैको निरन्तरता सहयोगको अपेक्षा राख्दै यो प्रतिवेदन अन्त्य गर्ने अनुमति चाहन्छु। जय कुसुमाकर, धन्यवाद।
धन्यवाद आदरणीय प्रधानाध्यापक ध्रुवराज घिमिरे सरलाई भावनात्मक तथा तथ्यगत प्रस्तुतिको लागि। समय सबभन्दा बलवान छ, हामी समयसँग लड्नै सक्दैनौँ, सिधौरी खेल्ने मात्रै हो।